अहिले चाहिँ पैसा गर्न लाग्यो ट्याक्कै। सुरुमा यस्तो देखाऊँ ट्याक्क। ल है त गाइज, यस्तो छ। पैसा कति भयो आजको? 1000, 11, 12, 13, 14, 15, 16। गाइज वाइल्ड भयङ्कर पानी पऱ्यो आज। यसरी पोल छोप्न पऱ्यो ट्याक्कै। यहाँ के प्रोग्राम रहेछ आज चाहिँ? यो डेन्जर पानी पऱ्यो यार। ट्याक्क रेनकोट फेरि ल्याउनै मन लाग्थ्यो कि, यस्तो घाम लाग्थ्यो कि रत्ने दाईलाई नि सोधेको, दाई लिएर जाऊँ भने नलिएर जा पर्दैन होला भन्नुभएको छ। मौसम हेर्नु न आम्मा। ल है त गाइस, मेरो चाहिँ राइट लाग्यो है। यस्तो खाल्डोमा यो पानी जो गयो झुट्टैको। ल अब चल्दिउँ। सिमसिम पानी पऱ्यो, कताखेरि बिग्रिने जानु पऱ्यो यार, लास्ट भयो यार। रेनकोट त चाहिन्छ हो गाइस। भिजियो, हिजो नि भिजियो, आज नि भिजियो। आज चाहिँ लास्टै जाडो भयो मलाई। फेरि जाडो फेरि लास्टै हुन्छ कि, रुगा लगाइसक्यो गाइस भिजेर। गाह्रो छ गाइस, गाह्रो, पैसा कमाउन गाह्रो छ नि होइन, कहाँ सजिलो छ र यार। Beautiful people, welcome back to my YouTube channel Mister Taman. सबैजना सन्चै हुनुहुन्छ होला, म नि आरामै छु। सबैलाई धेरै माया है त गाइस। अनि त चाहिँ आज चाहिँ सटरडे, हेर्न सक्नुहुन्छ मौसम चाहिँ दामी छ है। दुई दिन पानी पऱ्यो नि त नि काठमाडौँमा, त्यही भएर मौसम चाहिँ सफा छ। अनि मेरो चाहिँ फर्स्ट ट्रिप लागेको छ इन ड्राइभमा है गाइस, इन ड्राइभमा। आज चाहिँ शनिबार हो, रोड चाहिँ खाली हुन्छ है सटरडेको दिन, अब कतिलाई थाहा होला। यतै लेफ्ट साइडमा भनेपछि अलि राइट साइड यहीँ अब लोकेसन। ए हजुर हजुर, बस्नु बस्नु भयो। गाइस ट्याक्क यो राइड चाहिँ कम्प्लिट भयो। यो राइड चाहिँ 85को थियो। फर्स्ट राइड चाहिँ भेरी स्पेसल हुन्छ, उहाँले चाहिँ ई सेवामा गरिदिनु। ट्याक्कै यहाँदेखि पिकअप 85 है। अझ यता पकेटमा राख्नुपर्छ गाइस। 50, 60, 70, 80, 5, 50 है। फर्स्ट राइड चाहिँ 50 रुपियाँको थियो। वाइल्ड घाम लाग्थ्यो यार बिहान त यार। अहिले हेर्नु त मौसम पानी पर्छ जस्तो छ। हिजो चाहिँ रेनकोट किनिदिएको यार गाइस, लास्टै अट्टी भयो, भिजेको भिज्दै गरियो है, त्यही भएर किनिदियो। फेरि पानी पर्ला जस्तो छ। यस्तो घाम लाग्थ्यो कि त्यही भएर मैले कपडा नि हल्का गर्मीवाला लाएर आएको थिएँ क्या भनौँ न। अहिले चाहिँ फिक्स पानी पर्छ जस्तो छ, पानी नपरोस् है। अनि आज के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु है। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइस, के कस्तो हुन्छ। अब पुरै देखाउन चाहिँ मिल्दैन होइन गाइस, जे होस् बिच बिचमा देखाउँछु, इन्जोय गरिदिनु होला। गाइस वाइल्ड भयङ्कर पानी पऱ्यो आज। यसरी पोल छोप्न पऱ्यो ट्याक्कै। यहाँ के प्रोग्राम रहेछ आज चाहिँ? यो डेन्जर पानी पऱ्यो यार। ट्याक्क रेनकोट फेरि ल्याउनै मन लाग्थ्यो कि, यस्तो घाम लाग्थ्यो कि रत्ने दाईलाई नि सोधेको, दाई लिएर जाऊँ भने नलिएर जा पर्दैन होला भन्नुभएको छ। मौसम हेर्नु न आम्मा, एकैछिनमा चेन्ज यार, यस्तो छोप्न पऱ्यो। फेरि के प्रोग्राम आज? के प्रोग्राम हो दाइ यहाँ? दाइ दाइ आज के प्रोग्राम हो यहाँ? प्रोग्राम ए रक्तदान, पानी परेको ए रक्तदान।
आदान प्रदान र रक्तदान भनेको।
हजुर पानी पऱ्यो, धेरै बेर पर्दैन होला। यो रक्तदान प्रोग्राम रहेछ। ए हरि पऱ्यो क्या डेन्जर खसला यार। छोडिदिउँ जे भयो नि होइन गाइस, यस्तै छोप्नु पऱ्यो हो। मजा आयो तर यार। बाइक चाहिँ त्यहाँ राख्यो, त्यो वाइल्ड ठुलो पानी पऱ्यो यार। ल ल है त गाइस, मेरो चाहिँ राइट लाग्यो है। यस्तो खाल्डोमा यो पानी जो गयो झुट्टैको। ल अब चल्दिउँ। सिमसिम पानी पऱ्यो, कताखेरि बिग्रिने जानु पऱ्यो यार, लास्ट भयो यार। रेनकोट त चाहिन्छ हो गाइस। ल पहिला यो पुछौँ हो, यस्तो डेन्जर पानी परिदिरहेको छ। यो चाहिँ ललितपुरकै आहा, त्यही भएर गइदिएको। पानी नपरे बाबु एकछिन यार, यस्तो जाडो भयो यार। थ्याट मेरो मोबाइल नभिज्न बाबु, कति टाढा छ, 600 मिटर टाढा रहेछ। कता गयो फेरि यार। ल।
होप फर the best चल्दिन। आउन भन्नु हो, पानी पऱ्यो यार, रेनकोट त चाहिन्छ मलाई त किने गाई चाहिँ, तर प्यासेन्जरलाई चाहिँ प्लास्टिकको किन्न पर्छ जस्तो छ। ल चल्दिउँ, वाइल जाडो भयो। कता राखेँ चाबी फेरि। कस्तो मौसम यार, भर्खरको भर्खर चेन्ज यार, वाइल घाम लाग्यो वाइल। फेरि पानी पर्तिर पर्छ यो पानी छोडिदिउँ, अब गइदिउँ, गएर फेरि भिजिने भयो। हिजो नि भिजेको यार, डह्रो भिजे हो। ल रेनकोट त छैन भने थिएँ मैले, रेनकोट खोज्ने रहेछ हौ प्यासेन्जरले नि, के थाहा मलाई यार। डबलवाला किन्थेँ मैले, अन्त फेरि उठ्दै गयो हेर्दै आफू भिजिने रहेछ पुरै, कामै रहेन रहेछ त्यो डबलवाला रेनकोट हुन्छ है, दुइटैले क्या, अगाडि आफूले र प्यासेन्जरले। ओ ए जाडो पानी परेपछि चाहिँ मजा आउँछ होइन गाइस। ओहो भिजिन्छ फिक्स भिजियो ट्याट। त्यहाँदेखि हो बढीला कतिमा आउनुहुन्छ र अरू बेला
65मा आउँछ।
65 आउँछ। होइन यस्तो पानी पऱ्यो अनि बढिहाल्छ। आँखामा हान्यो। ए मोबाइल टचै भएन, कता हो भन्नु है।
ल ल ल।
यताभित्र
अँ।
झन् डन्थ्यो त यार, झन् पानी डन्थ्यो भनेको
हजुर। नजिकै हो, यतै हो, यतै हो।
यतै हो।
अँ। तपाईँलाई के सोधिनु फेरि? अय्या। हस्, पानीमा भिजाइ त हाल्नु।
हजुर गएका यो लास्ट राइड थियो है, मा कसम सकिन्न, यस्तो पानी पऱ्यो यार। ल सिउ यतैबाट अब ल हेल उता कुमारीपाटी गइन्छ। भिजियो, यसै भिज्यो उसै भिज्यो, अब रुमतिर चलियो। चाहिँ रुममा जाने हो, अब रुम नि आउन लाग्यो है। भिजियो, हिजो नि भिजियो, आज नि भिजियो। आज चाहिँ लास्टै जाडो भयो मलाई, फेरि जाडो फेरि लास्टै हुन्छ कि, रुगा लगाइसक्यो गाइस भिजेर। गाह्रो छ गाइस, गाह्रो, पैसा कमाउन गाह्रो छ नि होइन, कहाँ सजिलो छ र यार। रेनकोट थियो यस्तो रिग्रेट फिल भयो गाइस, पुरै छोडिदिएको। मेरो चाहिँ इनड्राइभमा चाहिँ ट्रिप लाख, म चाहिँ भर्खर निस्केकै 4:54 भयो, 5 बजे भनौँ न। ट्याक्क रुमदेखि म फेरि रुममै बस्छु अनि ट्याक्क टिप लगाएपछि निस्किन्छु कि गाइस। रुमको ट्याक्क बाहिर गल्लीमा बस्छु अनि टिप लाउने बित्तिकै निस्किन्छु। अनि टिप लाख अनि मैले बिहान चाहिँ 4 ट्रिप हाने, एउटा चाहिँ हरिभाइमा हानेको यार, चापागाउँ चाहिँ 345 यार यहाँदेखि यार। उहाँ चाहिँ लेफ्टमा हुनुहुन्छ भनेपछि उहाँ होला सायद। ल हजुर, ल बस्नु, हजुर बस्नु बस्नु भयो। हजुर एकाउन्न दिने भन्नुको कि क्यास हो? 85 भयो। हजुर चेन्ज दिने, हजुर हजुर welcome. 10 दिने भन्नुभएको रहेछ, म त चेन्ज रहेछ क्या 10को भनेको। लगाइ चाहिँ यो राइड नै कम्प्लिट भयो, 90 भनौँ। ल यो चाहिँ 5 बजे निस्केको गाइस, 90 50 90। गाइस यहाँ चाहिँ फेरि जात्रा लगाएको रहेछ हो, त्यही भएर यताबाट घुमेर जानुपर्छ यार, नत्र त सिधै छिटो पुगिन्थ्यो। भाइ सब्सक्राइब गरिदेऊ। कता? हजुर सर, रोक्दिनँ, यतै रोकिदिनु।
यहाँ रोक्दै धुवा आयो त यार गाइज। हजुर 115 भयो। हजुर welcome welcome. ल त गाइज यो राइड चाहिँ 85 को थियो, यो नि कम्प्लिट भयो गाइज। ट्याक्क 60 70 80 90 90 हालौँ पाँचकोमा न गाइज। ल ट्याक्क अर्को यतातिर राख्यो है गाइज। पैसा चाहिँ मैले ट्याक्क के हो धेरै भयो क्या गाइज, छिर्दैन धेरै त कहाँदेखि हुने हो। हेर्नु न गाइज ट्याक्क 46% चार्ज थियो। अनि म चार्ज गर्न पर्ला भनेर डाटा केबल झिकेको टाइप बी परिदिएर कालो कालो हो नि त नि, ट्याट औडै भयो यार। चार्ज त 75 त्यस्तो जोस्छु भनेको त टाइप बी टाइप सी हो नि त नि यार। टेन्सन भयो छ न त छ, अर्को सानो हाले हो क्या, फेरि छेउ हुन्छ हो त। कस्तो बेला कस्तो ल्याङ हुन्छ यार गाइज यार। म हेर्दा नि हेरेन कि सेम छ कि गाइज यो कालो। कुनै दिन देखाउँछु हजुरहरूलाई अर्को है, हेर्नु होला। यो लामो टाइप बी हो त, टाइप सी फेरि यस्तै सेम छ। थैत लास्ट हँसो लाग्यो यार। है त गाइज मेरो चाहिँ ट्याक्क पठाउमा राइट लाग्यो है, ट्याक्क यहाँ इन्डियामा राइट लाग्यो थियो 100 रुपियाँको, ट्याक्क त्यहाँ छोडेँ। अनि यतातिर राइट लाग्यो 550 मिटर पुलिस स्टेसनमा हुनुहुन्छ अरे सातो बाटोको। जाऊँ होइन गाइज। यो चाहिँ राइट चाहिँ कमल पोखरीकै टाढा टाढा गाइज। त्यहाँ त डह्रो बस्यो यार त्यो कार्य विनायक भन्ने यार भैँसेपाटीतिर यार। 20-25 मिनट बसेपछि राइट आयो। अनि यहाँ छोडेँ, यहाँ छोडेपछि फेरि यहाँ ट्याक्क राइट बज्यो। यहाँ चाहिँ के भयो भन्दाखेरि सिधै हो
Your destination is on the left.
अन्त लेफ्ट यहीँ हो लोकेसन त। हजुर हो ल यहीँ हुँदो रहेछ। हजुर हस् हस्, जति आयो त्यति लिने हो, होइन यहाँ जति आयो त्यति लिने हो। हजुर ढुक्क हुनु, 100 आयो 100 लिने हो, 50 आयो 50। हजुर हजुर कसको गल्ती हो फेरि एक्सिडेन्ट भयो यार गाइज, छोइएछ हल्का। खै कसको गल्ती हो, खोइ पुलिस नै छैन नि त।
Exit the roundabout onto Rama Continue for 3 kilometers.
ल है त गाइज यो रात चाहिँ कम्प्लिट भयो। ए सेभ गरिदिउँ फोन रोक्दिनँ। 165 165। हजुर
हस् त है।
हस् welcome. ल त गाइज यो राइड नै कम्प्लिट भयो। अब पुरै घुमेर जान पर्छ यता फेरि वान वे हो त। कति टाढा हो स्याम नेपाल। ए क्यान्सल हान्ने ल है त गाइज, मेरो चाहिँ पठाउमा टिप्ला ट्याक्क छोड्न भन्ने चाहिँ जडीबुटी चोक, उहाँ चाहिँ ट्याक्कै यहाँ अगाडि हुने रहेछ, पशुपति रोड अगाडि। ल गइदिउँ, फोन हानिसक्यो, आउँदै गर्नु है भन्नुभयो। अब बिस्तारै जाऊँ स्लो मोसनमा गइछ है, उता जडीबुटीतिर रहेछ।
Turn the road
ल चल्दिउँ,
to
यहीँ हो क्या हो फेरि यार, यहाँ हुनु रहेछ, यहाँ कन्फ्युज भइन्छ कि फेरि यार। ल लोकेसन चाहिँ यहीँको है गाइज, यहाँ त्यो होइन जडीबुटी हो हजुर। ए यहाँभित्र हो। हजुरको साथी खै त फेरि? हजुर बाटो थाहा किन फेरि? होइन यहाँ बाटो थाहा कि नै भनेको हजुरको साथीलाई। अँ 155 भयो। ए ल होइन। ल है त गाइज, मेरो चाहिँ इनड्राइभमा ट्रिप लाग्यो, लोकेसनमै हुनुहुन्छ भन्नुभएको थियो। 50 40 30 20 यही हो। को भन्ने कुरा हो हजुर। अँ थमेल होइन, खै रोकिन कता बिराज हो हजुर। ल है त गाइज, ल है त गाइज, ट्याक्क थमेलै थमेल अहिले थमेलमा थमेलको भ्यू हेर्नु होला, नाइट भ्यू। कति बज्यो? 9 बजेको भ्यू गाइज चाहिँ। ल सर हेर्नु गाइज, कति आमा कस्तो तान्तिर हर्न हान्दाखेरि। कतातिर भन्ने? यता हो।
Destination is on the right.
खुल्ला होइन, कस्तो रिक्वेस्ट आएको है गर्छ कि नआउने यार, खुल्लै खुल्ला। छोप्नु त
सब भिजे
हजुर। अँ welcome. ड्याङ्गै हजारको भयो यार, 215को राइट थियो गाइज।
ल है त गाइज, यो राइड नै कम्प्लिट भयो। कुन मन्दिर हो यहाँबाट भित्र छिरेको अरे, सतुङ्गलबाट लास्टै भित्र रहेछ यार गाइज यार। कति क्यास इसेवामा हालिदिनु भएको थियो क्यारे, खै हेरौँ न इसेवामा कति हालिदिनु भयो। 225को थियो राइड गाइज। ए क्यास नदेखाउँ फेरि न, 250 हालिदिनु भएछ, thank you. किनकि हामी यत्रो भित्र आइयो नि त नि, कोही कोहीले त बुझ्छ हो गाइज यार है, कोही कोही हुन्छ नि। लोकेसन चाहिँ वहीँ मेन रोडको थियो गाइज। अब 25 रुपियाँ हालिदिनु भयो, बुझ्ने मान्छेले हालिदिन्छन्, कोही कोही त लास्ट हुन्छन् यार, लोकेसन कहाँको हाल्छन् कहाँ पठाउँछन्। उहाँले चाहिँ लोकेसन तलैकै थियो, जस 25 रुपियाँ एक्स्ट्रा हालिदिनु भयो क्या गाइज। 250को राइड रहेछ यो चाहिँ, ठिकै थियो यो राइड। ए अब कति बज्यो, 10 बज्न लागेछ। अब यसो चालामाला हेर्दाखेरि अब लास्ट लास्ट राइड हान्न पर्ला जस्तो हो घरतिर गए। अब के हुन्छ अपडेट दिँदै जाउँला है गाइज। अब यहाँ लास्ट चिसो।
तपाईँको के गरिदिनु ल? अरे।
त्यहाँ गयो नि भयो। हस् हस्, बाई बाई, welcome. ल है त गाइज, अहिले चाहिँ म चाहिँ ट्याक्क कुमारी पाटी हो, मन्दिर साइड छिमै। ट्याक्क त्यो चाहिँ मेरो लास्ट राइड थियो है। धेरै बेरपछि बल्ल पाइयो। यता को को खोजेको थिएँ किनकि रुममा जानलाई। मेरो रुम जाने बाटो चाहिँ यहीँदेखि यता हो है। अहिले चाहिँ पैसा गर्न लाग्यो ट्याक्कै। सुरुमा यस्तो देखाऊँ ट्याक्क। ल है त गाइज, यस्तो हो। पैसा कति भयो आजको? 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 2150, 1, 2, 3, 4, यो पाँचै भनौँ, 95, 2150 भनेपछि 2250 है। ल गाइज, आजको इन्कम 2250। यता त के के भयो के के, 2250 आजको इन्कम माइनस 108 किलोमिटर हिँड। पेट्रोल कति हो? 165, 170, 70, 340, 400को पेट्रोल खायो भनौँ। 1850। इनड्राइभमा कति तिर्यो? सब भन्छ गाई चाहिँ 19.16 किलोमिटर हिँड्नेछ। भन्न खोजेको यो के यो 1 किलोमिटरको 1900.6 थियो गाइज। अनि आज इनड्राइभलाई चाहिँ 163 तिरेछ, माइनस 163। अब पठाउतिर जाऊँ। पठाउमा मैले कति राइट हाने? तिनवटा राइट हानेछु पठाउमा, धेरै त हानेन। अब यसमा धेरै तिर्यो होला। सुरुकोमा कति तिरेँ? माइनस 31। सब टोटल जोडौँ न होइन, 30, 30 भनौँ यो 30, यसमा 40, 50, 60, 70, 70मा यो 45, 70, 80, 90, 100, 10, 105 तिर्यो, माइनस 105 भनेपछि आजको इन्कम 1582। ल आजको इन्कम चाहिँ 1582 भयो। पानी पऱ्यो क्या, नत्र फेरि आज धेरै हुन्थ्यो गाइज। ल यति भयो हजुरहरूलाई। ल अब सर रुमतिर जाऊँ पहिला। ल यहाँदेखि चाहिँ लाग्यो गाइज। ल भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भयो होला, हेरिदिनु भयो भने सबले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सबैलाई ह्याप्पी न्यु इयर है त गाइज। अब 2082 साल नि आइसक्यो। ह्याप्पी बियर, ह्याप्पी बियर, चिसो beer. Bye bye guys, love you all, take care.